भर्खरै हेलो साथीहरू, हामी भर्खरै किर्तिपुर स्थित टियु मैदानमा आइपुगेका छौँ। उपेन्द्र विष्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछौँ। लगाइएको थिएन यहाँ भिभिआइपीहरूको पार्किङको व्यवस्था हुनेछ। यहाँ पनि पार्किङको व्यवस्था हुनेछ भिभिआइपीहरूको लागि। भने यो कमेन्टेटरहरूको लागि खानाको व्यवस्था गरिनेछ। यो इन्डोर प्र्याक्टिस गर्नेको लागि बनाइएको हो। यो देख्न सक्नुहुन्छ तपाईहरुले, नयाँ बनाइएको हो इन्डोर प्र्याक्टिस गर्नको लागि, नेट प्र्याक्टिस गर्नको लागि। यहाँ काठमाडौँ गोर्खासका को क्याम्प सुरु भइसकेको छ र यहाँ प्र्याक्टिस गरिरहेका थिए। अहिले रेस्टमा हुनुहुन्छ काठमाडौँ गोर्खाका टिमका खेलाडी साथीहरू। यस्तो छ यहाँ करण केसी काठमाडौँका मार्केज खेलाडी हुनुहुन्छ, त्यहाँ सँगै भीम सार्की पनि हुनुहुन्छ। जुन यो बनाइएको छ तल पनि भिभिआइपीहरू बन्नेछन्, यहाँ टिकट खरिद हुनेछ। यस्तो छ, यहाँ बन्दैछ, बन्ने क्रम जारी छ। हामी नेपालीहरूलाई थोरै खुसीका खबरहरू सुन्दा पनि मन एकदमै आनन्दित हुने गर्छ। यो हामी अहिले किर्तिपुर स्थित टियु मैदानमा छौँ। यस्तो छ, हेर्नुहोस्, यहाँ बनिरहेको छ। तल भिभिआइपीहरू बस्नेछन् भने माथि स्पोन्सरहरू ओनरहरू बस्नेछन्। व्यापक काम गरिराख्नु भएको छ, कामदारहरू सिँचाइ गरिरहेका छन् यहाँ ग्राउन्डलाई हाम्रो स्टाफ, ग्राउन्ड स्टाफले। माथि भने भिभिआइपीहरू र क्यानका पदाधिकारीहरू बस्ने कुरा आएको छ। हेर्नुहोस्, एकदमै धमाधम काम भएको देख्न सकिन्छ। जहाँ अहिले अलिकति धेरै पछि भए पनि नेपाल क्रिकेट सङ्घ क्यानले र नेपाल सरकारको मिलोमतोमा एकदमै ग्राउन्डदेखि लिएर हरेक खेलाडी बस्नेदेखि लिएर भिआइपी बस्नेदेखि लिएर हरेक कुराहरूको संरचना केही मात्रामा राम्रो भएको देखिन्छ। त्यहाँ अहिलेसम्मकै यहाँ पहिलोपल्ट किर्तिपुरमा डिजिटल स्कोरिङ बोर्डको पनि जडान गरिएको छ। त्यहाँ अभय र होम छ। यहाँ खेलाडी साथीहरू, दुई टिमका खेलाडी साथीहरू होम र अभयमा बस्ने गर्दछन्। हेर्नुहोस्, एकदम भिआइपी टिकटको व्यवस्था गरिनेछ भन्ने नेपाल क्रिकेट सङ्घले क्यानले जनाएको छ। यहाँ कुर्सीहरू राख्ने काम लगभग सकिने स्थितिमा छ। सिँचाइ गर्ने काम भएको छ। अलि एकदमै सानो कुरा भए पनि हामी नेपालीमा खुसी हुने बानी धेरै छ। त्यही भएर पनि एकदमै अहिले खुसीको सीमा छैन हामी नेपालीहरूमा, हाम्रा दर्शकहरूमा। एकदमै हरियाली, धेरै हरियाली बनेको छ, एकदमै राम्रो बनेको छ। कुर्सी राख्ने काम यतातिर सकिएको छ। यो भिआइपी जोन हो, देख्न सक्नुहुन्छ। धेरै खुसी छन् आम नेपाली दर्शक नेपाल क्रिकेट सङ्घ क्यानप्रति। ग्राउन्ड सिँचाइ गरिरहेका छन् हाम्रा ग्राउन्ड स्टाफ, एकदमै बनेको छ। जहाँ अहिले अलिकति भए पनि आम खेल प्रेमी साथीहरूको खेलाडी खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको मन हर्षित भएको देख्न सकिन्छ। बडो मेहनत गरेर नेपाल क्रिकेट सङ्घ क्यानले एकदमै एक लेभलको मैदानदेखि लिएर केही संरचनाहरू एकदमै स्तरोन्नति गरेको छ किर्तिपुर टियु मैदानमा। एउटा जोन हो, दर्शकहरू बस्ने एउटा जोन हो यो। रहेका छन् भने कोही त्यहाँ ग्राउन्डको अवलोकन गरिरहेका छन्। यो बाउन्ड्री केही मात्रामा हाम्रो 6 देखि 7 फिट बाउन्ड्री पनि बढेको छ पहिलाको भन्दा। बाउन्ड्री हाल्ने काम पनि सकिएको छ। यो हेर्नुहोस्, पहिलोचोटि जडान गरिएको डिजिटल स्कोरिङ बोर्ड हो यो।
यस्तो छ, डिजिटल स्कोरिङ बोर्ड हो यो। केही दिनमा नेपाली राष्ट्रिय टिम, नेपाली अन्डर 19 राष्ट्रिय टिमको स्क्वाड निक्लिनेवाला छ। अब यो सबै निर्माण कार्य यही मङ्सिर 14 गते सम्पन्न गरिसक्नुपर्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। किन भन्दाखेरि मङ्सिर 15 गतेदेखि एनपिएलको भव्य रूपमा उद्घाटन हुनेछ। कोही रङरोगन गरिरहेका छन् भने त्यहाँ कोही सिँचाइ गरिरहेका छन्। एकदमै स्तर उन्नति भएको छ। किर्तिपुर स्थित टियु मैदान हामी नेपालीको मन अलिअलि थोरै थोरै खुसीका खबरहरू सुन्दा पनि एकदमै खुसी आनन्दित हुने गर्दछ। त्यही भएर अब नेपाल क्रिकेट सङ्घ क्यानले पहिलोचोटि कुर्सी राखेको छ, केही मात्रामा भए पनि। नेपाल अन्डर 19को स्क्वाड अब त्यही 24-25 गते आउन सक्छ। खेलाडी साथीहरू क्याम्पमै हुनुहुन्छ। त्यही भएर एकदमै राम्रो बनेको छ। अन्डर नेपाली राष्ट्रिय टिममा पनि अब एनपिएल सकिए लगतै राष्ट्रिय टिममा फेरबदल हुने कुरा हामीले अलिकति भए पनि सूचना पाएका छौँ। अब त्यहाँ के हुनसक्छ त्यो त चेन्जेस भयो भने देख्ने कुरा हो। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अब हामी तपाईँहरूलाई नयाँ नयाँ अलिकति केही इम्प्रुभ भएका कुराहरू टियु मैदानमा अपडेट ल्याएर आउने नै छौँ। अब हामी 13-14 गते तपाईँहरूलाई फाइनल अपडेट लिएर आउन सक्नेछौँ। त्यतिसम्मका लागि तपाईँहरू माझबाट म उपेन्द्र विष्ट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, उपेन्द्र विष्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय क्रिकेट, जय राष्ट्रवाद।